जागिर खाइदिन्छु म। के भनिस् रे? तँलाई यही गाडी नहुने नि मारेर म।
एउटा नेताको स्वास्नी हुनु परेकोमा हीनता छ।
ए
नेताहरूसँग मलाई घृणा छ, घृणा।
त्यही भएर त हाकिमकी स्वास्नी हुन खोज्दैछिस्। ए भन त, त्यो हाकिमसँग तेरो कहिलेदेखि लसपस छ?
के रे के रे के रे? होइन, के भनेको? हुँदा हुँदा हाकिमसँग आरो समेत ल्याउन भ्याएको।
पानीमाथिको भानु हुन नखोज। नेता भनेको असम्भवलाई सम्भव बनाउने मान्छे हो। नेता भनेको कालोलाई गोरो अनि ज्वाइँलाई छोरो बनाउने मान्छे हो।
दिदी बहिनीहरू आउनुहोस्, महिला हिंसा विरुद्ध एकजुट हो। यो पितृसत्तात्मक शासनले लादेको जन्जिरलाई तोडौँ। मागेर अधिकार पाइँदैन, सङ्घर्ष गरी लिनुपर्छ। आउनुहोस् महिला दिदीहरू, दिदी बहिनीहरू, गोलबद्ध भएर बस्नु।
ए के हो यो सब? भन त्यो बन्द, यो बन्द, के हो?
बन्द त तपाईँ गर्नुहोस्, म भन्दैछु तपाईँको यो हरकत बदल्नुहोस्।
ए मैले बन्द गर्नुपर्ने? चमक्कन बन्द गर्छस् कि त्यो कन्ट्युटर मौका
गाउँको मेयर त अवश्य नै देख्नु छ, तर त्यो मैले होइन, तपाईँले।
के गरेको यस्तो?
तपाईँको हो। तपाईँ लोग्ने स्वास्नीको बिचमा आउने तपाईँको हो।
म मानव अधिकारवादी हो। तपाईँले भने जस्तो स्वास्नीसँग जे पनि गर्न पाइँदैन। म मानव अधिकार उल्लङ्घन भएप्रति चासो राख्छु। म मानव अधिकारवादी लोग्ने स्वास्नी बीच मात्र होइन, सबैको बीचमा पुग्छु।
तपाईँले मलाई सिकाइरहनु पर्दैन। महिला अधिकारका विषयमा मैले थुप्रै काम गरेको छु।
हो, के के गर्नुभएको छ सुनाउनुहोस् त।
मैले उनीहरूको योजनामा बजेट पारिदिएको छु, उनीहरूको कार्यक्रममा गएर बोलेको छु।
बिचरा नेताजी कोक्रोमै हुनुहुन्छ। तपाईँले अहिले भर्खरै महिला हिंसा गर्नुभएको छ, त्यो मैले क्यामेरामा कैद गरेको छु। व्यवहारले महिला हिंसा गर्नुहुन्छ, मुखले चाहिँ महिला हिंसा विरुद्ध धेरै काम गरे भन्नुहुन्छ। हुन त नेता नै त पर्नुभयो।
मैले अरूले गर्दा केही भनेको छैन, तर मेरै स्वास्नीले चाहिँ किन गर्नु पर्यो?
के म महिला होइन? हजुरको स्वास्नी मात्र हुँ?
म अरू केही जान्दिनँ। एउटा कुरा कान खोलेर सुन, यदि तैँले यो अभियानमा भाग लिस् भने राम्रो हुँदैन।
ओहो, राम्रो हुनलाई कहिले राम्रो भएको पनि हुनु पर्यो नि नेताज्यू।
अस्मिताज्यू, तपाईँ एक्लै हुनुहुन्न, हरपल साथ दिने हामी छौँ। जति सहनु सहिसक्नुभयो, अब सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बिना तपाईँको मुक्ति असम्भव छ।
यो के हो? के हो यो?
के हो यो? पत्रिका हो।
तेरा कुन बाउले भनेको छ त्यो पत्रिका होइन भनेर? त्यहाँ लेखिएको चाहिँ के हो भन्?
पढ्नु आउँछ त, आफै पढ्नु नि।
आउँदैन मलाई, तँ जस्तो पढे लेखेको होइन म।
आहा, मेरो आयोगमा नाम आएछ। ल, यो त खुसीको कुरा हो। बताइदिनुहोस् न, तपाईँले कहिलेदेखि जागिर खोजिदिनु भनेर कहिलेदेखि भनेको? तेर पुच्छर लाउनु भएन, अहिले आफ्नै बलबुतामा नाम निकाल्दै पनि यो के हो के रे?
अब मैले केही काम नपाएर तँलाई बधाई दिँदै बसौँ।
अनि पर्ने त नि, दुनियाँले नाम निकाल्नु छ, कहिले कहिले बधाई दिँदै हिँड्नुहुन्छ, आफ्नै घरकी स्वास्नीलाई चाहिँ यो के अरे यो के अरे रडाको।
दुनियाँलाई त मैले बधाई दिनै पर्छ, किनभने म नेता हो, न कि तेरो लोग्ने।
ल ल, बधाई दिनु परेन, तर रिसाउनु चाहिँ किन?
किन नरिसाउ? कसलाई सोधेर लेखिस्? कसको अनुमतिले लेखिस्?
मलाई यसमा सोधिराख्नु पर्ने कुरा के छ र? के पहिलादेखि नै मैले भनेको थिइनँ र तपाईँलाई मैले जागिर खोजिदिनु भएन, तेर पुच्छर लाउनु हुँदैन?
तँलाई जागिर खोजिदिएपछि घरको काम चाहिँ कसले गर्छ?
तपाईँले छोरा मान्छेले भात पकाउँदै चाहिँ खाना पाक्दैन भन्ने छ र?
भात पकाउने काम छोरी मान्छेको, व्रत बाठी नहो। सोधखोज केही छैन, जान्ने भएर लेख्दी भइस आयोग।
मलाई यसमा सोधिराख्नु पर्ने के छ र? मलाई मनपर्ने पेसा मैले गर्ने पाउने कुनै अधिकार छैन?
छैन, लोग्नेको अनुमति बिना केही पनि गर्ने अधिकार छैन। लोग्ने भनेको भगवान हो, भगवान। लोग्ने भनेको मालिक हो। लोग्नेको इच्छा विपरीत जानु लो श्रीमतीको अपराध हो।
यो जमानामा पनि यस्तो कुरा नेताज्यू। अनि अस्ति नै महिला सशक्तिकरणको कार्यक्रममा त निकै ठुलो भाषण दिनु हुँदै थियो त,
म नेता भएकाले त्यो मेरो काम थियो, गरे।
भनेर मात्रै हुन्छ, पुरा गर्नु पर्दैन।
पुरा कसले गरेको छ? पुरा कसले गरेको छ? एउटा प्रेमीले प्रेमिकालाई फकाउँदा भन्छ, म तिमीलाई आकाशको तारा टिपिदिन्छु। के वास्तवमा उसले टिपेको छ? एउटा नेताले भाषणमा के के बोल्छ बोल्छ, के सबै पुरा गरेको छ? यो त सब नारायण गोपालको गीत ही त सब भन्ने कुरा नहुन् भने जस्तो मात्र न हो।
छ्या, मलाई त्यही भएर एउटा नेताको स्वास्नी हुनु परेकोमा हीनता छ।
ए
नेताहरूसँग मलाई घृणा छ, घृणा।
त्यही भएर त हाकिमकी स्वास्नी हुन खोज्दैछिस्। ए भन त, त्यो हाकिमसँग तेरो कहिलेदेखि लसपस छ?
के रे के रे के रे, होइन के भनेको? हुँदा हुँदा हाकिमसँग आरो समेत लाउन भ्याएको?
पानीमाथिको ओभानो हुन नखोज, मलाई थाहा छैन भने कि नेपालमा जागिर पाउन कि त हाकिमसँग सुत्न पर्छ कि टन्न पैसा खुवाउनु पर्छ। अब पैसा खुवाइस् भनौँ भने तसँग कहाँबाट आओस्, तसँग जे थियो त्यही दिस्.
थुक्का पापी, तेरो मुखमा किरा परोस् किरा। आफू जस्तो थिइस् अरूलाई पनि त्यस्तै देख्छिस् पापी।
तेरो थुक्ने मान्छे होइन है म।
ए थुक्ने के फुज्ने भन्ने कुरा त आफ्नो व्यवहारमा भर पर्छ।
मुख सम्हालेर बोल, म तेरो लोग्ने हो।
लोग्ने हुनु भनेको स्वास्नीलाई हिंसा गर्न पाउने प्रमाणपत्र होइन मासै। लोग्ने हुनु भनेको स्वास्नीलाई अन्याय र अत्याचार गर्ने होइन। लोग्ने स्वास्नी मात्र एउटा सम्झौता हो। विवाहको नाता जसरी जोडिन्छ त्यसरी तोडिन्छ पनि, र नाता तोडेपछि कोही कसैको स्वास्नी भइराख्नु पर्दैन।
ए भनेपछि किनेर ल्याएको गोरुलाई पनि उसको अनुमति बिना जोत्न नपाइने भयो होइन?
सुन नेता, मान्छे स्वतन्त्र हुन्छ। मेरो लोग्ने मेरो स्वास्नी भन्ने होइन। उसको जीवनको अधिकार उसको हुन्छ र मेरो जीवनको अधिकार मेरो हुन्छ। मेरो इच्छा विपरीत सहवास गर्न पाउँदैन तिमीले।
अनि के पूजा गरेर राख्ने त?
बुझ्दा पनि केही खेर जाँदैन, किनभने नारी सृष्टिकी जननी हुन्। यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता। तिमीहरूले यसको मतलब तपाईँले बुझ्नुहुन्छ? यसको मतलब हो जहाँनिर नारीलाई पूजा गरिन्छ त्यहाँ देवताको वास हुन्छ। त्यो कुरा तिमी जस्तो भ्रष्ट नेताले कहाँ बुझ्छौ? तिमीहरूले सन्तान जन्माउन सक्छौ?
जन्माउनु पनि परेको छैन।
त्यसो भए गर्भ धारण र गर्भपतन पनि गराउनु परेको छैन।
तैँले के भन्न खोजेको? गर्भपतन र गर्भधारण केवल हाम्रो इच्छाले मात्र भएको हो, तिमीहरूको चाहिँ केही छैन।
ओह, अहिले चाहिँ यस्तो कुरा गर्दै हुनुहुन्छ? ए बुझ्दैछु म नेताज्यू, बुझ्दैछु।
अब सुन, म अरू कुरा केही जान्दिनँ। त्यो वैकल्पिकमा नाम भए कि मेरी कार्यकर्ता हो, मैले उसलाई जसरी पनि जागिर खुवाउनु छ, त हाजिर हुन जाने होइन।
हेर हेर हेर, नेपालका नेताहरूको यस्ता बुद्धि, आफ्नो श्रीमतीले आफ्नो क्षमताले पाएको जागिरधरी आफ्नै कार्यकर्तालाई दिने।
खुब राजनीति बुझ्या छस् त ओछ्यानेले।
यो शब्दले महिला हिंसा गराउँछ। म अथवा नारी मान्छे हो, कसैको ओछ्यान होइन।
मैले के भन्न खोजेँ? मैले मेरी कार्यकर्तालाई वचन दिएको छु। कार्यकर्ताको कुरा म टार्न सक्दिनँ। कार्यकर्ता हाम्रो भगवान हो, अन्नदाता हो।
हेर्छु म पनि कसरी हाजिर हुनुबाट रोक्दो रहेछ।
गएर मात्र हेर्न, तेरा खुट्टा ठनक्क बाँचिन छु
यी सन्टीका खुट्टा हुन् र तिमीले बाँच्दैमा ठिनिक्कै बाँचिने।
गएर मात्रै हेर त।
हेर्छु म पनि, हेर्छु, हेरौँला कतिसम्म रहेछ।
हेलो, हजुर, होइन होइन, मैले त्यो हाकिमसँग सेटिङ गरेको थिएँ, तर त्यो बजियाले धोका दियो के। तर तिमी चिन्ता नलेऊ, तिम्रो नाम वैकल्पिकमा छँदैछ। म त्यो एक नम्बरको मान्छेलाई हाजिर हुनै दिन्न।
जानु र नेताज्यू।
कस्तो नजानु, त्यतिका लागि त म यत्रो मरिहत्ते गर्दैछु। तिम्रो जागिर पक्का हुन्छ कि? जागिर पाउन कहाँ त्यति सजिलो छ र?
तपाईँ त मेरो बुवा जस्तो मान्छे हो नि नेताज्यू, के भनेको यस्तो? छि।
बुवा जस्तो बुवा त बुवा त होइन नि। ठिकै छ, तिम्रो जागिर पक्का भयो, म पछि फोन गर्छु है। यहाँ
ए कुरा त्यसो पो, लु त हेर कसरी हाजिर हुनबाट रोक्दो रहेछ। तिम्रा बाले दिएका वीरताको जागिर हो र मेरो क्षमताले पाएको जागिर हो। हेर्छु म पनि।
गएर मात्रै हेर्न, म तेरा खुट्टा भाँचिन भने तँलाई व्यवस्था गर्न सकिनँ भने म पनि मेरो बाउको छोरो बाघ जुङ्गे होइन।
ए त्यस्ता जुङ्गाका दाग लगाउने जमाना गए गए ल नेताज्यू।
के भनिस् अरे? के भनिस् रे? के भनिस् रे? तँलाई यही गाडी नहुने नि मारेर म।
महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। कुटपिट गर्न बन्द गर, बन्द गर, बन्द गर। मानसिक दबाब हिंसा हो, हिंसा हो, हिंसा हो।
को तपाईँहरू? तपाईँहरू को?
हामी महिला अधिकार कर्मी हौँ। तपाईँ बाख्राको मुकुन्ड लगाएको ब्वाँसो हो भन्ने सूचना हामीले प्राप्त पाएका थियौँ। त्यसैले हामी तपाईँको लगातार पिछा गर्दैथ्यौँ। आज सब प्रमाण तपाईँ पक्राउ पनि परिसक्नु भएछ।
मैले महिला हिंसा गरेँ भन्ने प्रमाण के छ तपाईँसँग? तपाईँलाई थाहा छ नेता को हो? नेता भनेको असम्भवलाई सम्भव बनाउने मान्छे हो। नेता भनेको कालोलाई गोरो अनि ज्वाइँलाई छोरो बनाउने मान्छे हो। हामीले चाह्यौँ भने दिनलाई रात अनि रातलाई दिन बनाइदिन सक्छौँ। कुरा गर्नुहुन्छ
रातलाई दिन चाहिँ होइन नेताज्यू, दिनलाई रात बनाउनु भए जस्तो छ लोड सेटिङ गरेर। ल अब हामीसँग हिँड्नुहोस्।
के को हिँड्नुहोस् हिँड्नुहोस्, प्रमाण के छ? त्यत्तिकै म जान्छु।
त्यो हामीलाई मजाले थाहा छ नेताज्यू, बरु तपाईँलाई थाहा नभएका कुराहरू धेरै छन् होला। ल अब हिँड्नुहोस्, सबै कुरा बुझ्नुहुन्छ त्यही।
तपाईँले हिँड्नुहोस् भन्दैमा म खुरु खुरु जान्छु नि। प्रमाण चाहियो, मैले महिला हिंसा कहाँ गरेँ, कतिखेर गरेँ, कसरी गरेँ?
तपाईँलाई अडियो प्रमाण चाहियो कि भिडियो प्रमाण चाहियो? तपाईँले भर्खरै अस्मिताजीसँग गर्नुभएको दृश्य हामीले भिडियो गरेका छौँ, हेर्नुहुन्छ? हेर्नुहुन्छ? यी
तपाईँ त कति राम्री, यसो गर्न मिल्दैन। एकचोटिलाई गल्ती भइगयो, माफ गरिदिनु। तपाईँसँग पक्का कुर्सी कहाँ छ मलाई गिरफ्तार गर्न? म कसरी जान्छु? जागिर खाइदिन्छु म।
यस्तो मान्छेलाई माफी दिन त दिँदै हुँदैन।
माफी त एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। माफी त यस्तो मान्छेलाई दिनुपर्छ जसले जान अनजानमा गलत काम गर्छ। यो त योजनाबद्ध भएको अपराध हो। यस्तो मान्छेलाई त माफी दिनै हुँदैन। थाहा छ, हामीहरूले माफी दिएकै कारणले गर्दा त्यसलाई हाम्रो कमजोरी ठान्छन्। तर अब आइन्दा यो काम कहिले पनि हुँदैन। महिला हिंसा बन्द गर,